साथीहरू, आज हामी एकदमै नयाँ टेक्नोलोजीको बारेमा कुरा गर्छौँ जुन चाहिँ गुगलले डेभलप गरेको छ फ्लटर। र फ्लटरबाट तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि एन्ड्रोइड र आइओएस को एपलाई एउटै कोडबाट गर्न सक्नुहुन्छ। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईसँग कुरा गर्छु फ्लटरको बारेमा र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले फ्लटरको बारेमा धेरैभन्दा धेरै कुराहरू सिक्न सक्नुहुन्छ र फ्लटरमा कसरी सुरुवात गर्ने भनेर यसको बारेमा पनि सिक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु यो फ्लटर भनेको के हो। फ्लटर भनेको गुगलले डेभलप गरेको एसडीके, जसलाई चाहिँ सफ्टवेयर डेभलपमेन्ट किट भनेर भनिन्छ, जसमा तपाईले एउटा कोडिङ युज गरेर है, एउटा कोडिङ प्लेटफर्म युज गरेर एन्ड्रोइडको लागि र आइओएसको लागि दुवैको लागि एप बनाउन सक्नुहुन्छ। र जेनरली के छ भन्दाखेरि तपाई यदि एप डेभलपर हुनुहुन्छ भने तपाईले चाहिँ अब एन्ड्रोइडको लागि एप बनाउनु पर्यो भने तपाईले जाभा युज गर्नुहुन्छ अथवा कोटलिन युज गर्नुहुन्छ हैन, त्यो युज गर्नुहुन्छ। अनि अब आइओएसको लागि पनि एप बनाउनु पर्यो भने तपाईले स्विफ्ट युज गर्नुहुन्छ अथवा अब्जेक्टिभ सी युज गर्नुहुन्छ। अब फ्लटरले चाहिँ यो कुरालाई एकदम इजी बनाएको छ है। तपाईले एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्नुपर्छ जसलाई डार्ट भनेर भनिन्छ। डार्ट अहिले एकदमै पपुलर हुँदैछ बिस्तारै बिस्तारै, किनकि यो ओपन सोर्स हो, यसमा डेभलपरहरू यति धेरै घुलमिल भएका छन्। र मैले फ्लटरलाई बेटा भर्जनदेखि फलोअप गर्दै आएको छु र आजसम्म पनि फलो गरेको छु। मलाई फ्लटर एकदमै मन परेको छ। र फ्लटरबाट तपाई फिचरहरू यस्तो राम्रो छ, तपाईले हट रिलोडहरू, म्याटेरियल डिजाइनहरू, धेरै कामहरू गर्न सक्नुहुन्छ। र डार्ट चाहिँ आफूमा एकदमै राम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज हो। र 2019 को प्रोस्पेक्टिभले हेर्ने हो भने म चाहिँ टप 10 प्रोग्रामिङ ल्याङ्ग्वेजमा राख्नु पर्यो भने म डार्टलाई पनि राख्छु। र अब कुरा गर्छु हामी फ्लटरले कसरी काम गर्छ। अब फ्लटरले कसरी काम गर्छ भन्दाखेरि तपाईले डार्टमा कोडिङ लेख्नुहुन्छ, प्रोग्रामिङ कोडिङहरू हुन्छ, त्यो लेख्नुहुन्छ। त्यो लेखिसकेपछि अब फ्लटरको आफ्नै रेन्डरिङ इन्जिन छ जुन चाहिँ C++ बाट डेभलप भएको छ। C++ केमा युज हुन्छ भन्दाखेरि तपाईले आफ्नै ब्राउजरहरू बनाउनु पर्यो, एकदमै मेसिनसँग इन्टरेक्ट गर्ने आफ्नै एप्लिकेसनहरू बनाउनु पर्यो, त्यति बेला चाहिँ C++ एकदमै राम्रो छ। र आज हामी स्पेसल्ली यहाँ चाहिँ फ्लटरको बारेमा कुरा गर्छौँ। र फ्लटर भनेको त्यो सँगसँगै तपाईको अब यो हट रिलोड हैन, म्याटेरियल डिजाइन, अब अनि त्यो सँगसँगै फास्ट डेभलपमेन्ट अनि युआई तपाईको एकदमै राम्रो हुन्छ। तपाईले केही समयमा नै लगभग 15 मिनटमा नै एउटा बेसिक एप चाहिँ रेडी गर्न सक्नुहुन्छ। र मैले भनिसकेँ, मैले फ्लटरलाई केही टाइमदेखि स्टडी गर्दै आएको छु। तपाई यदि फ्लटरको ट्युटोरियल चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र फ्लटर के छ भन्दाखेरि नयाँ छ। अब यो फ्लटर जस्तै अरू केही छ कि छैन त? अब म तपाईलाई त्यसको बारेमा पनि भन्छु। फ्लटर जस्तै अरू पनि छ जसलाई चाहिँ रियाक्ट नेटिभ भनेर भनिन्छ, जसले चाहिँ जाभा स्क्रिप्ट युज गर्छ। यदि तपाईसँग जाभा स्क्रिप्टको र रियाक्टको नलेज छ भने तपाईले रियाक्ट नेटिभबाट एन्ड्रोइड र आइओएसको लागि एप बनाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईको केले युज गरेको छ भन्दाखेरि फेसबुकले डेभलप गरेको हो र फेसबुकको एप नै रियाक्ट नेटिभबाट बनेको छ। त्यो सँगसँगै तपाईको इन्स्टाग्राम अरू धेरै कुराहरू रियाक्ट नेटिभबाट बनेको छ, स्काइप पनि रियाक्ट नेटिभबाट नै बनेको छ। फ्लटर चाहिँ भर्खरै आएको छ र फ्युचरमा यसको पोसिबिलिटी अब यो प्रोग्रेस हुँदैछ, बिस्तारै बिस्तारै प्रोग्रेस हुँदैछ। अनि तपाईको रियाक्ट नेटिभ र फ्लटर चाहिँ लगभग उस्तै उस्तै हो, बट फ्लटरले अलिकति एनिमेसनलाई पनि फोकस गरेको छ। रिसेन्टली अब आएको टुल हो, धेरैजना लर्नरहरू छैनन्, डेभलपरहरू चाहिँ छैनन्, बट तपाईले फ्लटर चाहिँ सिक्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै अब सी सार्पको ज्यामारिन भन्ने छ, तपाईले सी सार्प आउँछ भने ज्यामारिन युज गरेर चाहिँ क्रस प्लेटफर्म एप्लिकेसन बनाउन सक्नुहुन्छ। र सबै नेटिभ एप नै हो। तपाईले यो फ्लटर युज गर्नुभयो भने नेटिभ एप बन्छ, अनि तपाईको रियाक्ट नेटिभ युज गर्नुभयो भने पनि नेटिभ एप बन्छ, अनि त्यो सँगसँगै अब ज्यामारिन युज गर्नुभयो भने पनि नेटिभ एप बन्छ, अनि त्यो सँगसँगै तपाईको अर्को आयोनिक छ, आयोनिकबाट पनि तपाईले डेभलप गर्न मिल्छ। र फ्लटर चाहिँ मैले एकजना सरसँग कुरा गरेको थिएँ जसले चाहिँ हामीलाई आर्टिफिसियल इन्टेलिजेन्स पढाउनुहुन्थ्यो हुनुहुन्छ, र उहाँलाई मैले त्यो कुरा गर्ने बेलामा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ फ्लटर भनेको अब यो गुगलले भर्खरै डेभलप गरेको छ, यसको फ्युचर चाहिँ जे पनि हुनसक्छ, यो चाहिँ स्टडी नगर्दा नै राम्रो हुन्छ भनेर भन्नुभएको थियो है। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। अब यसले चाहिँ एउटा कुरा के छ भन्दाखेरि डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेको छ, प्रोग्रामिङ ल्याङ्ग्वेज नयाँ छ हैन, अनि अब अरू कुराहरू पनि जेनरली नयाँ नै छ सबै कुराहरू। र धेरै जस्ताले के पनि भन्छन् भन्दाखेरि तपाईँको यो फ्लटर चाहिँ अब यो पछि गएर लोप हुन सक्छ, यो कुराहरू पनि गर्छन्। तर मेरो लागि चाहिँ त्यस्तो म चाहिँ सोच्दिनँ है, किनकि डेभलपरहरू बढेको बढै छ। मैले चाहिँ दिनदिनै फ्लटरको डेभलपरहरू बढेको देख्छु, किनकि मैले अब यो अस्ति भर्खरै फ्लटरको भर्जन 1 रिलिज भयो डिसेम्बर 4 मा, जुन चाहिँ म राति राति जागी जागी राति 2-3 बजीसम्म जागी जागी हेरेको थिएँ। मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। र जसले पनि गरेको छैन, जसले फ्लटरमा काम गरेको छैन, उनीहरूले चाहिँ भन्छन् कि अब यो कुरा पछि गएर अब हिट नहुन पनि सक्छ। त बट फ्लटर आजको दिनसम्म एकदमै राम्रो बनेको छ, गुगलले डेभलप गरेको प्रोडक्ट हो हैन, अब सितिमिति हराउने चान्स हुँदैन। त्यही भएर फ्लटरलाई तपाईँले विश्वास गरेर अगाडि बढ्न सक्नुहुन्छ। र मैले फ्लटरलाई फलोअप गर्न थालेको पनि धेरै भइसकेको छ र म रेडी पनि भइसकेको छु कि तपाईँलाई फ्लटरको ट्युटोरियल दिने। र यदि तपाईँ फ्लटरको ट्युटोरियल चाहिन्छ भने कमेन्ट गर्नुहोला। मेन कुरा चाहिँ भिडियोलाई सेयर गर्नुहोला। भिडियोलाई सेयर गर्नुभयो भने अनि धेरैजनाको कमेन्ट आयो भने म पक्कै पनि फ्लटरको ट्युटोरियल बनाउनेछु। र साथीहरू, मलाई लाग्छ कि यो भिडियोले तपाईँलाई धेरैभन्दा धेरै मद्दत गर्यो। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। आफ्नो मनमा कुनै पनि कमेन्ट छ भने तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस्। जय नेपाल।